ल गोमादी, आज पनि के भन्नु छ भने भन्नु। अस्ति वृद्ध भत्ता ल्याए होइन, भत्ता पैसा के अरे नि
ल्याएँ 500 सकिहाल्नु, भाडा तिर्नु भात
छोराछोरीलाई दिएर पठाएन?
छोराछोरीले पाइदिनु के छैन वरिपरि।
अनि अरू के छ? आफ्नो कुरा भन न।
कति लिएर आयो, कति लिएर आयो?
अलिकति छ साहबले।
होइन, कति लिएर आएको, यति लिएर आएको भन न त्यहाँ।
12,000 ल्याएको थिएँ,
12,000।
त्यो कुरा पो गर भने।
के
6,000 त्यहाँ भाडा तिर्दिन् है।
चुप हेर ल।
अब यसो उसो आफूले खानु पऱ्यो, लाउनु पऱ्यो, त्यसै त
अनि घर परिवारको सम्पर्क छ कि छैन?
पर्छ, लाउनु पर्छ।
छैन।
छोराछोरीलाई माया गर्छ कि गर्दैन?
छोराले गर्छ,
छोराले गर्छ।
सहयोग चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ
ल भन्नु।
अब के भन्नु छ नि भन्नु, आफ्नो दुःख सुखको कुरा गर्नु होइन,
छोरो चाहिन्छ नि मलाई।
कसैको दया माया भए के चाहिन्छ सोध्नु।
मकै खान लाग्छु त म,
होइन, दया माया भए केही छ भने भन्नु भने।
के भन्नु साहबजी, खै यस्तै हो।
यस्तै हो। अनि के राधाकृष्ण मन्दिरमा भजनमा नाचेर आउनुभयो नि त?
कहाँ नाच्नु अहिले बडार्नु गएको,
होइन, हिजो अस्ति
अस्ति नाचेँ
खोइ त फोटो हेर्नु पाएन हामीले।
हो र।
हो नि,
कहिले काहीँ जान्छु कोही दिनमा, हिजो गइनँ, अस्ति एक दिन गएको थिएँ।
हिजो गएन, हिजो कहाँबाट हेऱ्यो?
हिजो यहाँबाट हेरेँ, यहीँ साउनी गाउँबाट।
लाइभमा देखाइरहेछ।
यस्तै हो दुःख
लाइभमा केमा हेऱ्यो हामीले?
लाइफमा।
कति वर्ष पुग्नुभयो तपाईँ?
पुग्यो होला नि 60-70।
70 वर्षको त नि भत्ता खाने अनि 60-70 भनेर हुन्छ? ठ्याक्कै नागिस त्यसो भन्नु पऱ्यो नि।
70 गरे नागिसक्यो, 100 पुग्न लाग्यो होला।
100 त कहाँ पुग्छ फेरि? हँसाउने कुरा नभन्दा 100 त कहाँ पुग्छ अहिले? 100 भनेको त धेरै बाँकी छ।
80 हुनु लाग्यो भन्न।
70 पुग्यो होला। 70 वर्षमा त पैसा दिने हो।
70 त अलि नाग्यो होला साउदी,
त्यता 72 भयो।
नागरिकतामा कति वर्ष, कति सालको छ जन्म?
10 साल।
10 सालको।
अनि 10 सालको भएपछि 72 वर्ष भयो।
72।
अनि
अनि गाउँघरतिर के भनेर बोलाउँछ तपाईँलाई?
गोवामा
गोमा भने। अनि कति वर्षमा बिहे गर्नुभयो तपाईँले?
16 वर्षमा
16 वर्षमा। कहाँको केटासँग बिहे गर्नुभयो?
भिरकोट भन्छ नि, भिर
भिरकोटको। अनि
त्यो बुढो मरिहाले। अब के भन्नु, अर्को बुढीले खान्थ्यो अलिअलि सम्पत्ति,
बाँचे बेलामा छोडेर आइहालेँ भन्नु न।
अलिअलि भएको सम्पत्ति कान्छी बुढीले खाइहाल्थ्यो, म कमाएर खाने त हुने।
ए छोराछोरी दुईजना होइन?
तिनवटा,
किन छोडेर आएको घरबाट बुढालाई?
कतिजना
दुईटी छोरी एउटा छोरो।
छोरी?
बुढालाई किन
छोरी
कान्छी छोरी चाहिँ उहाँ सर्लाहीमा लगेको थिएँ होइन, कान्छी छोरी चाहिँ उहाँ लगिचे बाहिर, बाहिरी देश।
सर्लाहीमा बसिरहेछ। कहाँ?
अस्ट्रेलिया
अनि छोरा कहाँ?
छोरो यहीँ उसमा छ, के अरे लालबन्दी
अनि छोरीले कहिले काहीँ फोन सोन गर्दैन तपाईँलाई?
गर्छ, ठुली छोरीले गर्छ, कान्छी छोरीले त गर्दिनँ।
होइन, बुढा किन छोडेर आएको? बुढा किन छोडेर आएको?
त्यत्तिकै
अनि के भएर छोडेर आएको त्यत्तिकै?
के गर्नु त साउनी, यस्तै हो नि। अब उसले अलिअलि
बुढा के काम गर्छन् त्यो?
आर्मी पुलिस
अनि कान्छी ल्याएर छोडेर आयो भने होइन?
कान्छी लिएर आएको पुलिस हो पहिला पहिला।
के घर के ठाउँ रे? नाम बिर्सेँ मैले।
दोलखा, चरीको दोलखा गाडी,
चरीको दोलखा। गाउँको नाम के?
गाउँको नाउँ भिरकोट भन्छ।
भिरकोट भन्छ। अहिले त गाडी जान्छ होइन?
जान्छ यहाँ अगाडिबाट स्लिप, ए हाम्रै गाडी यता बाहिर हिँडे जसरी हिँड्छ।
यो ड्राइभरले उयो
ए अनि कतिपटक पुग्नुभयो त घरतिर?
गएको छुइनँ साहबले, आमा पनि छैन, बाउ पनि छैन, सासू पनि छैन, ससुरा पनि छैन। म त्यत्तिकै बहिरेर हिँडेको क्या। बुढाले अर्की बुढी लिएर हिँड्यो, लिएर हिँड्यो कि सर्लाहीमा बिहे गरेछ जागिर खाँदाखेरि छोडिदिएर रिसाले हिँडेको। त्यही हो साहब।
रिसले हिँड्यो। अनि छोराछोरीलाई के भन्नु छ? म यस्तो परिरहेको छु, मलाई यस्तो भइरहेछ भनेर के भन्नु छ?
छोराले हेरिरहेको छ, के भन्नु, छोरीले हेरेको छैन बरु।
हेरिरहेछ।
छोराले त अस्ति नै कति पैसाहरू दिएर गयो, कति भने त्यस्तै
अलिकति भर्खरमा कामेरी गुवामा अफिस बिदा काटेको टरर मिलाइदियो।
5,000 दिएर गएको थियो अस्ति नै, त्यहाँ माथि घुम्न आएको रहेछ।
मलाई मरिरहेको ल।
ल, आनन्दै छ हाम्रो गोमादीहरूलाई।
आनन्द छ सब।
अलिकति औँसी पुर्ने लागेको मात्रै नलाउला, नत्र त हामीलाई त ट्याक्कै मिलेको हो।
नै लाग्छ, कहिले हुत्ताएर कुट्न आउँछ मलाई।
उठाउँछ।
पैसा
सङ्कट सङ्कट कसको हो?
हुत्याएर कुट्न जान्छ, म हुत्याएर गएर पनि ओइ समात्न जान्छ कुट्नलाई।
साँच्चै कुट्या हो त? हो?
झ्याप्प समातेर पिट्नुहुन्छ यसै गरेर यसै गरेर।
त्यसो त होइन, ख्याल गरेको, त्यसो नभन्नु,
ख्याल गरेको कि साँच्चै पिट्या?
ख्याल गरेको नि, त्यो त ख्याल गरेर माया गरेको होला नि।
त्यस्तो त
अनि के त? त्यो साँच्चै त कहाँ पुग्छ?
ल साहुजी,
आमाले पिट्दा यसो गर्छु पिट्छ।
आजको चिया मकै कस्तो लाग्यो त तपाईँलाई?
मिठो छ,
मिठो छ? अरू के ल्याउनु पर्छ? केही खानुपर्छ?
खान्न साहुजी? पुग्यो पुग्यो,
ल
अब यतिको भरमा यो अरू जान्छ होला अब। सायद 9 बजिहाल्यो।
9 बजी नि उहीँ गरिसक्यो अब।
उही गरेपछि अपो गर्छ।
ल,
जाडो भएकोले मकै भुटा भएको कि।
मकै खाएको नि आयो साहुजी।
खाएको लाएको हेरेको हाँसेको कुरा गरेको भनेको सबै आउँछ यसमा। त्यही हो।
मेरो छोराको मोबाइलमा पनि पुग्ला कि।
मोबाइलमा पुग्दैन, युट्युबमा राख्ने हो। अस्ति राखिदिएँ, युट्युबमा हेर्छ। युट्युब त नि अब हेऱ्यो भने छोरालाई भन्नु न, फलाना यसो साउजीले राखिदिएछ भनेर।
ठिक छ पाउँ ल।
ठिक छ।